माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै पार्टीलाई एक राख्न मुस्किल परेको छ। असन्तुष्ट नेताहरूले विद्रोहको चेतावनी दिइरहेका छन्। एकताको अन्तिम चरणमा नेकपापछि हटेको छ भने एकीकृत समाजवादी पनि चर्को मतभेद देखिएको छ। माओवादी र एकीकृत समाजवादीमा देखिएको मतभेदलाई लक्षित गरी असन्तुष्टलाई समेट्ने गरी विप्लव नेकपाले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएपछि प्रचण्ड र माधव नेपाल झस्किएका छन्।
टुटफुटमा विभाजित भएका कम्युनिस्ट पार्टीलाई एक बनाउने दावी गर्दै आएका माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै पार्टी सग्लो राख्न हम्मे हम्मे परेको छ। असन्तुष्ट नेताहरूले प्रचण्डले नेतृत्व छाड्ने ग्यारेन्टी नगरे विद्रोह गर्ने चेतावनी दिँदै आएका छन्। सो पार्टीभित्र विद्रोहको संकेत देखिएकोले नै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा एकताबाट पछि हटेको छ भने एकीकृत समाजवादीका नेताहरूले अध्यक्ष माधव नेपाललाई एकताका लागि हतार नगर्न दबाब बढाइरहेका छन्। एकतालाई लिएर फरक फरक मत आएसँगै नेताहरूले आफ्नो लाइन अनुसार गृह कार्य गरिरहेका छन्। तत्काल माओवादीसँग एकताको निर्णय भए नेकपा एस तीन टुक्रा हुने नेताहरूको दावी छ। माधव नेपाल सहितको एउटा खेमाले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने, अर्को खेमा नेकपा एमालेमै फर्किने र एउटा खेमा माओवादीको विद्रोही धार र विप्लव नेकपाले गठन गर्ने पार्टीसँग मिल्ने नेताहरूको दावी छ। एकताको चर्चाकै बीच निर्वाचन आयोग पुगेको विप्लव नेकपालाई माओवादी केन्द्रका नेताद्वय नारायण काजी श्रेष्ठ र जनार्दन शर्माका पक्षका नेताहरूको साथ रहेको बताइन्छ। एकीकृत समाजवादीसँग एकता भएमा श्रेष्ठ र शर्माले माओवादी केन्द्रलाई फुटाउने र विप्लव नेकपासँग मिलेर नयाँ पार्टीलाई अगाडि बढाउने तयारी गरिरहेको बताइन्छ। यो धारका नेताहरूले एकीकृत समाजवादीका रुष्ट नेताहरूसँग पनि परामर्श गरिरहेका छन्। विभिन्न कालखण्डमा नेतृत्वसँग असन्तुष्ट रहेका नेताहरू एक भएर अघि बढ्न सके निर्वाचनमा एमाले र माओवादीलाई धक्का दिन सकिने यो खेमाका नेताहरूको बुझाइ छ। त्यसैले निर्वाचनबाट परपर हुँदै आएका विप्लव आफैले अग्रसरता लिएर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। आफू परीक्षण भइ नसकेकोले जेनजी विद्रोह पछिको अवस्थामा जनताले आफ्नो नेतृत्वलाई स्वीकार गर्ने भन्दै विप्लवले माओवादी, एमाले र एकीकृत समाजवादीका असन्तुष्ट नेताहरूलाई सम्झाइ बुझाइ गरिरहेका छन्। विप्लव सहित नारायण काजी र जनार्दनको योजनाले मूर्त रूप पाएमा जेनजी आन्दोलन पछिको अवस्थालाई मध्यनजर गर्दै एकताको गृहकार्य थालेका प्रचण्डलाई ठूलो धक्का लाग्ने देखिन्छ। ससाना पार्टीलाई एक बनाएर शक्ति आर्जन गर्ने सपना देखेका उनलाई निर्वाचनको मुखैमा हुन लागेको पार्टी विभाजनले दीर्घकालीन असर गर्ने निश्चित छ।